साथी सिकिस्तै छ भनेर चाहिँ साथी भेट्न आएछ मलाई अब धुलाबारीबाट। कसले खबर दियो त तँलाई म सिकिस्तै छु भनेर? यतिको साथी चाहिँ हुनु पऱ्यो। ल, धुलाबारीबाट मलाई भेट्न आयो क्या अब यो। यहाँ चाहिँ भाइ पनि आएको रहेछ, स्कुटी लिएर कि के लिएर आएको, अब मलाई भेट्न आएको अरे, बिरामी हुन्छ दादा भनेर भेट्न आएको अरे। यहाँ पनि छ यस्तो खानेकुराहरू के के। म यहाँ चाहिँ गर्नु पर्दैन। सङ्क्रान्तिको यस्तो प्रोग्रामहरू चाहिँ हुँदैछ है। के हो यो चाहिँ? के हो? किन? आज लास्ट गाह्रो भयो भन्नु यार, यस्तो यसो सर्दी मर्दी लागेर चाहिँ हत्तपत्त हत्तपत्त हुँदैन, भयो भने डेन्जर हुन्छ क्या फेरि। एकदमै सादा खाना छ आज चाहिँ, चटनी भात दाल साग अचार रहेछ। यो चाहिँ खानुपर्ने हुन्छ, खाइसकेर पेट मर्छ है त। साथीभाइहरू होइन, मिलाउँछु, नमिलाउने नि होइन, महिना दिन महिना दिन त नभन्नु, अलिकति अति नै भइसकेपछि मिलाउँछु। Hello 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 and welcome back to my channel साथीभाइहरू, सबैजनालाई welcome छ फेरि पनि नयाँ भ्लगमा है। अनि सिरोहन्तुबाट यता बागडोग्राबाट चाहिँ फर्किसकेर लास्टै अब मलाई चाहिँ सर्दी मर्दी ज्वरोले ओभर च्यापिदिएछ क्या। अब के भन्नु साथीभाइहरू, सर्दी मर्दी ज्वरोले चाहिँ पुरै च्यापिसकेको छ मलाई होइन। दबाई खाएको छैन, भर्सक म दबाई नखाने मान्छे हो। अनि यो तुलसी सुलसी अदुवा सदुवा के के हालेर मसँग हालेर मम्मीले चाहिँ दबाई बनाइदिनु भएको छ है। अनि चट्ट यो चाहिँ खानुपर्ने हुन्छ। अनि अब आज जिम पनि फिटनेसमा पनि ध्यान दिन सकिनँ क्या मैले आज, किनभने अब शरीरै एक्टिभ छैन क्या साथीहरू, बुझ्नु भएन। शरीरै मेरो अलिकति कस्तो अब ज्वरो आएपछि थाहा छ त तपाईँहरूलाई कस्तो हुन्छ, ज्वरो आएपछि सर्दी मर्दी लागेपछि घाँटी दुखेपछि, घाँटी पनि दुखिरहेछ, सर्दी मर्दी पनि लागिरहेछ। अनि ज्वरो भनेको त अब घाँटी दुखेर सर्दी मर्दी लागेपछि ज्वरो भएपछि ज्वरो पनि लास्टै आइदिरहेछ। ज्वरो मतलब खोइ ज्वरो नै आइरहेछ, ज्वरो नै हल्का आइरहेछ, टेम्परेचर हल्का बढेको छ। अनि त्यही हो, आज चाहिँ अब सिरहन्तुबाट आएर चाहिँ बिरामी भइयो होइन साथीभाइहरू। अनि आज चाहिँ त्यही घरमै अब दबाई गरेको, दबाई गर्छु म घरमै आफ्नै, अब अर्ग्यानिक दबाई हुन्छ मेरो चाहिँ। अन्तिममा लास्टमा बेलुकासम्म केही भएन भने दबाई खाएर सुत्दिने हो। अनि त्यो अरू अरू दबाईले निको हुनुपर्ने हुन्छ, आज जसरी हो भने निकै हुनुपर्ने हुन्छ। म मुख पनि ओभरै बारिदिइरहेको छु मैले होइन। अनि गौमाताहरू यता हुनुहुन्छ हाम्रो। अनि त्यही हो साथीभाइहरू, आजको भ्लग चाहिँ स्टार्ट भइरहेको छ, हेरौँ के के हुन्छ, कस्तो कस्तो हुन्छ। इन्ट्रेस्टिङ त म बनाउने नै छु। अनि बेलुकासम्म हेरौँ, राम्रो भयो भने म कतै जाने पनि छु, भएन भने कहीँ जान्न, म अलिक एक्स्ट्रा कुरो गर्छु घरमै, गयो भने गइहालेँ, म देखाउने नै छु। अनि साथीभाइहरू, साइकल चाहिँ चट्ट मेरो यहाँ छ है। आज अब यसलाई म कुदाउनु पाउँछु कि पाउँदिनँ त्यो चाहिँ अब एकछिन बाद थाहा हुन्छ, किनभने अब त्यही त हो, विक भएपछि किन साइकल कुदाउनु होइन। नरिसाल ल साथी, सुन, म आउँछु नि भोलि, निको भइहाल्छु नि, भरे बेलुकासम्म निको भयो भने पनि तिमीलाई म भेट्छु नि ल, नरिसाउ है ल। अनि दोस्ती फरेभर त अलरेडी छँदैछौँ, ओके। अब यहीँ बसेर तिमीलाई सफा पनि गर्न सक्छु म भरे बेलुकासम्म। अलिक फोहोर भएको छ अहिले चाहिँ, सफा पनि गर्नुपर्ने छ। अनि त्यही हो, आफ्टर मलाई चाहिँ लगभग कति दिनपछि यस्तो ज्वरो सोरो आएको म भनिदिनु त यहाँ जनतालाई।
3 वर्षपछि आयो होला नि, रहर लागेर मर्न आँट्यो है सानो।
ज्वरो सोरो अब केही आएको थिएन क्या मलाई चाहिँ। अब यस्तो सर्दी मर्दी ज्वरो सोरो त्यत्रो बिरामी भइयो, त्यत्रो बिरामी भइयो, इन्फेक्सन भएर पनि ज्वरो सोरो केही आएको थिएन। अनि सिरुवन्तुको हल्का चिसो लागेको छ मलाई चाहिँ। ऊ बाँदर कस्तो मिठो तरिकाले बसेर त के खाँदैछ।
गेट किन्नु हो त्यसैले।
उयो हाम्रो गाउँको हाम्रो ऊ ल लु सुपारीमा हाम फालो है, देख्नु पनि साथीभाइहरू। ल अब मेरो रुमतिर गएर के गरिदिने हो कि, रुम त बन्द रहेछ माथि।
होइन, मैले बन्द गरिदिएको तर।
हनुमानजीको सेनाहरू है साथीभाइहरू, हनुमानजीको सेनाहरूलाई चाहिँ के गर्नु गर्नु क्या अब। ऊ बाँदरै बाँदर छ यहाँ पनि देखिरहेछ। हनुमानजीको सेनाहरू चाहिँ भोगाएछन्, अब यता लुटपाट गर्न छिरिरहेछन् क्या आजभोलि। ऊ बस्थ्यो अब खाँदैछ, के खाँदैछ त्यो? सेना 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 गेटी चाहिँ हराएछ मम्मीको चाहिँ, कहाँ अघि बुरुङ पुरै सेना गरम गुरुम आउँछ नि त फेरि साथीभाइहरू यहाँ त डेन्जर तरिकाले। अनि मम्मीले गेटिस अनि गेटिस देख्दा चाहिँ भाग्छ क्या छोरी मान्छेलाई, नभए टेर्दैन क्या फेरि सेनाहरूले। अनि फेरि कहाँ राख्नुभयो राख्नुभयो भनेर खोज्दै हुन्छ मम्मीले चाहिँ। अनि त्यही म चाहिँ माथि गएर अब सुत्दिने हो, ढल्किदिने हो एकछिन पानी खाँदै। किन माथि होइन अरे साथीभाइहरू, तलै सुत्नु अरे। ठिकै छ, तलै भए पनि सुत्ने, जहाँ भए पनि सुत्नु त हो। साथीभाइहरू यस्तो कडक दबाई छ है, यसमा चाहिँ तुलसीको पत्ता, अदुवा अनि मह, अनि मम्मीले यस्तै के के हाल्नुभएको छ। यो चाहिँ खानुपर्ने हुन्छ चट्ट। यो चाहिँ सिटामोल दबाईको पनि काम गर्छ क्या यसले चाहिँ। म यस्तो दबाईहरू हत्तपत्त खाँदिनँ, यस्तोहरूले निको हुने पहिलेदेखि नै मेरो उयो हो भनौँ न, एउटा के भन्नु, दबाईहरू खाइहाल्दिनँ क्या म, पहिला यस्तो खान्छु, यसले पनि भएन भने चाहिँ दबाई खाने हो। खाइदिएँ नि त चेस। आहा कडक बनेको छ, कडक लसुन पनि रहेछ आमा। खै के के माताजीहरू त अब होममेड आयुर्वेदिक डक्टर हुनुहुन्छ नि त हाम्रो माताजीहरू त। हामीलाई चाहिँ अब खासै आउँदैन होला। तुलसीको पत्ता, अदुवा सदुवा, मह भनेको त नर्मली भइहाल्यो। तर हाम्रो पहिले पहिलेको जमानामा त दबाई नै हुँदैन थियो नि त साथीहरू, दबाई नहुँदा त यसरी नै खानुहुन्थ्यो अरे हाम्रो मम्मीहरूले। बुवाले यसरी बनाएर, आमाले बुवाले बनाएर खुवाइदिनुहुन्थ्यो अरे हाम्रो मम्मीहरूलाई। त्यही भएर सुरुमा म पनि यस्तै खान्छु। हामी गेटिस भेट्यो त,
छैन है, छैन, कहाँ लग्यो?
बाँदरले गेटिसै लगिदियो अरे साथीभाइहरू हाम्रो।
बाँदरले लग्यो कि क्या हो कि त्यो कुकुरले त लग्यो होला।
अनि त्यही हो साथीभाइहरू, अब दबाई खाँदैछु, दबाई खाइसक्ने हो पहिला। दबाई त खानु पऱ्यो, निको त हुनु पऱ्यो। यस्तो शरीर कस्तो विक भइरहेछ क्या, विक, केही कुरामा जोसै छैन क्या। अब मैले भ्लग पनि बनाउँदिनँ थिएँ आज, र पनि अब कहाँ गयो अल्टर, कहाँ गयो भनेर एकदम प्रश्नहरू उठ्छ होला भनेर चाहिँ मैले अपडेटेसन दिएको। यो पनि एउटा अब रिजनै हो नि त। अनि साथीभाइहरू 3 दिन हिँड्यो अनि जस्तै बेलुका बागडोग्रा गइयो, बेलुका बागडोग्रा गएर सिधै बिर्तामोड बेलुकै, अनि भोलिपल्ट बिर्तामोड घुमियो, पर्सिपल्ट त्यस भोलिपल्टको बेलुका सिरन्तु गयो, सिरन्तुबाट फर्क्यो। अनि म त्यही हो, सिरन्तुको चिसो लागेछ भन्नु पऱ्यो, अब के भन्नु अरू त। राइनो भाइरसले त एकदमै चेपिरहेछ मलाई, कस्तो नमिठो तरिकाले चेपिरहेछ क्या। कति भएको थियो मलाई चाहिँ यस्तो ज्वरो सोरो, सर्दी मर्दी पनि लागेको थिएन क्या मलाई, हतपत त्यस्तो लाग्दैन पनि है मलाई। अनि आज चाहिँ आफ्टर लगभग 2-3 वर्षपछि लागेको। मेरो यही घोडाको इन्फेक्सन हुँदा पनि ज्वरो सोरो, अब डक्टरहरू पनि साइको भएको थियो क्या मेरो, मलाई ज्वरो सोरो आएन भनेर सुन्दा चाहिँ, किनभने इन्फेक्सन हुँदाखेरि शरीर तात्तिने, घोडा चाहिँ तात्तिन्थ्यो, मेरो घोडा चाहिँ ओभरै तात्तिएको थियो त्यतिखेर, तर ज्वरो चाहिँ आएन भन्नु पऱ्यो। घोडा चाहिँ यो एउटा घोडा यहाँदेखि यता चाहिँ पुरै तात्तिने क्या, इन्फेक्सन भएर छ, त्यही भएर तात्तिन्थ्यो। शरीर चाहिँ तात्तिँदैन थियो, शरीर चाहिँ अब ज्वरै नआउने क्या, ज्वरो आउनै पर्ने। यस इन्फेक्सन हुँदाखेरिको अब थाहा पाउने रिजन भनेको ज्वरो अरे क्या। अब यो ज्वरो पनि ल्याउन दिनु हुँदैन क्या साथीभाइ, किनभने मेरो यो यहाँको ज्वरोले यसलाई पनि इन्फेक्सन, यसलाई पनि बिगार गर्न सक्छ। तर अहिले त धेरै राम्रो भएको छ है। अनि त्यही हो साथीभाइहरू, अब हेरौँ के कस्तो हुन्छ होइन। ज्वरो आएछ मलाई होइन, अलिकति हनन बनाएको छ, अनि टक्क भिडियो पनि बनाएको छ, भ्लगहरू पनि बनाएको छ, किनभने भ्लग त बनाउनु छोड्नु भएन साथीभाइहरू। त्यही हो, यो पानी खाने अनि ढल्किदिने हो एकछिन, अलिक अर्को खानासाना खाएँ अनि हेरौँ के कस्तो हुन्छ। अगाडि बढ्दै गएपछि म अपडेटेसन दिने नै छु। मेरो ज्वरो के कतिको टेम्परेचर, एकचोटि ज्वरो पनि नाप्न मन थियो, तर थर्मोमिटर कहाँ छ अब दिदी हजुर हुनुहुन्न, दिदीसँग चाहिँ दिदीलाई थाहा थियो कहाँ छ थर्मोमिटर पहिले कि अब मेरो पनि थियो, भान्जीको पनि थियो। अब एकचोटि ज्वरो चाहिँ नाप्न मन थियो है, छ नि यहाँ ज्वरो ओभर तात्या छ। अनि त्यही एकछिनमा भेटौँ साथीभाइहरू। खाटमा चाहिँ सुत्दिनँ म, खाटमा किन सुत्दिनँ भने अब सर्दी मर्दी राइनो भाइरस हो होइन, राइनो भाइरस अरूलाई पनि सर्न सक्छ, त्यही भएर सोफामै सुत्दिनँ आँटेको म चाहिँ है। किनभने मेरो सर्दी मर्दी राइनो भाइरस र कम्युनिकेबल डिजिज छ, तपाईँहरूलाई थाहा नै छ होइन, अरूलाई पनि सर्न सक्छ। मैले मेरो राइनो भाइरस अरूलाई किन सार्नु म होइन। अब माथि नै सुतेँ म, अब मम्मी कता काममा जाने अरे, त्यही भएर तलै सुत्दा मान्छे सान्छे आउन सक्छ, बाँदरै पनि आइरहेछ, बिगार गर्न सक्छ अब त्यताउति भनेर चाहिँ अब सन्चो लाउने, मजाले घाँटीमा पनि लाउने, नाकमा पनि मजाले लाउने, छातीमा एकचोटि मजाले दलिदिने अनि ग्याप्पै सुत्दिने हो साथीभाइहरू। त सन्चो पनि मजाले दलियो, नाकमा पनि दलियो, घाँटीमा पनि दलियो, छातीमा पनि दलियो होइन साथीभाइहरू। Let's see, let good night त भन्न अलिक मिल्दैन होला होइन, let's sleep, let's sleep. अब एकछिनमा भेट्नुपर्छ है त। अनि तिमी त सन्चै छौ नि होइन? तिमीलाई त त्यस्तो ज्वरो सोरो सर्दी मर्दी त आएको छैन नि? तिमीलाई आएको छ भने चाहिँ दबाई नै खाऊ है, त्यसरी कन्ट्रोल गरेर नबस है। अब म भनेको चाहिँ अलिकति अब बुझ्नु नै हुन्छ तपाईँहरू, म होइन प्रायः अब कति होला नि म जस्ता होइन, प्रायः दबाई खानै मन नगर्ने, दबाई खाँदै खानै मन लाग्दैन हौ साथीभाइहरू त्यस्तो। अनि अरू नै जडीबुटीहरू खाने, जडीबुटीहरू आयुर्वेदिक कुराहरू खाने, आयुर्वेदिक कुरामा वान डेमा पनि केही भएन भने बेलुका चाहिँ म दबाई खाएर सुत्छु, अघि नै भनिसकेको छु। ल बाई बाई। Let's साथी सिकिस्तै छ भनेर चाहिँ साथी भेट्न आएछ मलाई हो धुलाबारीबाट। कसले खबर दियो त तँलाई म सिकिस्तै छु भनेर?
पाइहालिन्छ नि चाल।
अब यत्तिको साथी चाहिँ हुनु पऱ्यो। ल धुलाबारीबाट मलाई भेट्न आयो क्या। अब यो घर चाहिँ खासमा अब छेउछाउ नै हो, तर अब म सिकिस्तै छु, अब मलाई यहाँ राइनो भाइरसले ओभर चेपिरहेछ भनेर चाहिँ भेट्न आएछ क्या मलाई। अब के लिएर आइस त कोसेलीहरू खै?
कोला ल्याइदिएछु त।
अब सर्दी मर्दी लाएर ग्रस्तै छ, कोला ल्याइदिएछ हो, गाह्रो हो के गर्नु।
के थाहा पाइहाल्यो।
त्यो ठिकै छ, कोला नै अब फिटनेसमा काम लाग्छ। आज दिनभरिमा त मेरो राइनो भाइरस म भगाइदिइसक्छु होइन, भोलि खानुपर्ने हुन्छ तेरो कोसेली। ल अहिले चाहिँ खान ल, म बिग्रिन सक्छ राइनो भाइरस फेरि। ल त्यो साथी बिचरा अब कोसेली ल्याइदिएको खाएन भने रिसाउँछ कि भनेर पनि यसो चस्स।
ल।
यहाँ चाहिँ भाइ पनि आएको रहेछ, स्कुटी लिएर हो कि के लिएर आएको, अब मलाई भेट्न आएको अरे, बिरामी हुन्छ दादा भनेर भेट्न आएको अरे। दादा चाहिँ यहाँ सिकिस्त भएर सुतिरहेको छ, राइनो भाइरसले पुरै पक्रिरहेछ दादालाई हो। अनि अलिकति शान्ति पनि भएको छैन, अलिकति दबाई सबाई पनि खाइरहेँ मैले हो। पानी छ यहाँ, यो के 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 खाइरहेको थिएँ र पनि राम्रो भएको छैन। अब बोझ मुखैमा छ। भाइ के भएको मलाई?
के भयो?
ज्वरो आयो, सर्दी मर्दी लाग्यो।
हुन्छ त अनि त्यस्तो त सामान्य हो, सामान्य।
सामान्य हो दादा, भोलि निको भइहाल्छ नि, टेन्सन नगर्नु भनेर भन्नु। ठिक छ भाइ। अहिले चाहिँ साथीभाइहरू अलिक एक्टिभ भयो जस्तो भयो अघिको भन्दा है, अलिक फ्रेस भयो भनौँ न। सङ्क्रान्तिको लड्डु खाइँदैछ, तिलको लड्डु। सबैलाई ह्याप्पी सङ्क्रान्ति। सङ्क्रान्ति त भोलि होला सायद, तर अहिले बनाउँदैछन्। अनि चाहिँ अलिकति एक्टिभ भइरहेछ, तलबाट माथि झरेको छ। एक कप चिया पनि खाइसकेको छ। सङ्क्रान्तिको यस्तो प्रोग्रामहरू चाहिँ हुँदैछ है। के हो आज? के हो?
तिल।
तिल र के?
नरिवल।
तिल र नरिवलको लड्डु चाहिँ बनाउनै हुँदैन। अनि गुलियो चाहिँ यो हो, यो र यो मिसेर लड्डु बन्छ। अनि यो चाहिँ सुटुनी रहेछ, म यो चाहिँ खानुपर्ने हुन्छ। अनि यहाँ पनि छ यस्तो खानेकुराहरू के के। यहाँ चाहिँ लड्डु बनाइ नै सक्नुभएको छ आमामा सरले। खासमा सङ्क्रान्ति चाहिँ भोलि हो होइन, तर खानेकुराको प्रोग्राम चाहिँ अब अहिले आज बनाएर भोलि खाने हो, तर मैले चाहिँ अहिले खाइदिएको, केही हुँदैन।
आज बनाएर भोलि खाने हो नि त हौ।
नरिवल पनि रहेछ यहाँ, यो पनि खानुपर्ने हुन्छ। नरिवल पनि खानुपर्ने हुन्छ होइन सङ्क्रान्तिमा। यो नरिवल खाने हो। अब धेरै फ्रेस भयो क्या साथीभाइहरू अघिको भन्दा चाहिँ। दिनभरि सुत्यो भने अलिक एक्टिभ भयो भनौँ न। त्यही हो, अहिले यसमा भेट्नुपर्छ है त प्रोग्राममा। साथीभाइहरू म चाहिँ आधी उधी निको भइसकेँ है, भोलि बिहान चाहिँ पुरै चट्टै नै भइदिने हो। आज लास्ट गाह्रो भयो मलाई, आमामा, यस्तो सर्दी मर्दी लागेर चाहिँ अब परे मलाई हत्तपत्त हुँदैन भयो भने डर हुन्छ क्या फेरि होइन, अलिकति गाह्रै पार्ने खाले हुन्छ। त्यही एउटा दबाई चाहिँ खाइ नै दिएको मैले, गाह्रो भएर। यो खोइ के दबाई हो, मम्मीले ल्याएर दिनुभएको थियो, खोइ कुन दबाई हो यो, प्यारासिटामोलै होला सायद यो। प्यारासिटामोल खाएपछि चाहिँ अनि बेलुका बेलुकाखेर शान्त भयो। अनि त्यही हो, रात चाहिँ पुरै ज्यापक जुपुक नै भइसकेको छ। अब 8 बज्न आँटिसकेको छ, अनि अब रात त पर्ने भयो। अनि त्यही हो, अनि अब त्यही नै हो साथीभाइहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यसरी ज्वरो सोरो आयो भने चाहिँ यसरी आफ्नो ख्याल चाहिँ राख्नु, मुखसुख बार्नु होला, तातो पानी खानु होला है, बोझो सोझो खानु होला। अति नै गाह्रो भयो भने दबाई नै खाइदिनु होला। अब के गर्नु तपाईँ, गाह्रो सहेर त के बस्नु होइन। अनि त्यही हो, अब तल गएर खानासाना खाने हो। पर एउटा दाइले पनि बोलाउँदै हुन्छ, दाइलाई भेट्न जाने हो पहिला। किन बोलाउनु भएको रहेछ दाइले, काम छ भन्दै हुन्थ्यो। हेरौँ है त, भेट्नुपर्छ अहिले। एकदमै सादा खाना छ आज चाहिँ, भात दाल साग अचार रहेछ। यो चाहिँ खानुपर्ने हुन्छ, खाइसकेर भेट्नुपर्छ है त। ओहो, माताजीले चाहिँ ल बाफ रेडी गरिदिनु भएको छ।
सुन त, सन्चो गनाइ गनाएन।
गना आमा धेर भयो।
हुन्छ, धेर बिर्को मात्रै डुबेको छ।
टक्क साथीभाइहरू यसरी चाहिँ बाफ लिँदैछु म है। आँखा चाहिँ खोल्न सकिँदैन। तर बाफ त्यस्तो आएको छैन नि तर। सो साथीभाइहरू खानासाना पनि खाइसक्यो है। अनि अहिले चाहिँ बाहिर छु म रुममा। अनि खानासाना पनि खाइसक्यो, बाफ पनि लिएँ। अनि भोलिसम्म चाहिँ गेट वेल सुन हुन्छु भन्ने ठुलो आशा राख्दछु। अब हेरौँ के हुन्छ, भोलि नै थाहा हुन्छ। अनि त्यही हो साथीभाइहरू, आजको लागि चाहिँ भ्लग हामी यतै एन्ड गर्छौँ। अनि आज भ्लग आउँदैन थियो, तर अब हजुरहरूले मिस गर्नुहुन्छ होला भनेर चाहिँ मैले भ्लग अपलोड गरेको है, किनभने हराउनु भएन नि त। 24 घन्टा भनेको पनि धेरै ठुलो समय हो। त्यही भएर बाहिर भित्र के अरे बाहिर चाहिँ कुकुरहरूले पुरै डिस्टर्ब हान्यो कि म भित्र जान्छु रुममा मेरो है। रुम चाहिँ अहिले पुरै ध्वस्त छ है। अब केटा मान्छेको रुम हो, साथीभाइहरू होइन, मिलाउँछु। नमिलाउने नि होइन, महिना दिन त नभनौँ, अलिकति अति नै भइसकेपछि मिलाउँछु। रुम अलिक अहिले अलिक चन्डी चन्डी नै छ। अनि त्यही साथीभाइहरू, भ्लग हाम्रो आउँदै नै गर्छ होइन, किनभने अरू कामै छैन मसँग, त्यो यो काम गर्नु बाहेक अरू कामै छैन होइन। यो कामै गर्ने हो, त्यो कामै गरेर अघि बढ्ने हो भन्ने ठुलो सोच छ मेरो। हेरौँ अब कृष्ण भगवान्ले के सोच्नु भएको छ मेरो लागि, गडले के सोच्नु भएको छ है। गड्स प्लानमा चाहिँ चल्ने अरे हामी इन्सान भनेको। अनि आफू पनि स्ट्रगल गर्नु पऱ्यो, आफू पनि मिहिनेत गर्नु पऱ्यो, आफूलाई के गर्नु छ भने त्यो कुरामा एकदमै धेरै फोकस गर्नु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो होइन। अनि त्यही हो साथीभाइहरू, आजको लागि चाहिँ भ्लग हामी यतै एन्ड गर्छौँ। फेरि पनि हामी भोलि भेट्ने नै छौँ। भोलि चाहिँ सङ्क्रान्ति रहेछ, सङ्क्रान्तिको लागि सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। अनि भोलि त सङ्क्रान्ति, सङ्क्रान्तिमा बिहानै नुहाउने अनि आगो ताप्ने भन्ने के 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 पर्वहरू छ। म भोलि बिहानै उठेर बुवा घरतिर पनि जान सक्छु। हेरौँ भोलि बिहानको सङ्क्रान्ति प्रोग्राम के कस्तो हुन्छ, भोलि हेर्नुपर्छ है। बाई बाई, टेक केयर है सबैजनाले। म जस्तो ज्वरो सोरो सर्दी मर्कीहरू आयो भने चाहिँ रेस्ट गर्नु होला, दबाई सबाई राम्ररी खानु होला, डिसिप्लिन र मुख बार्नु होला। अनि अहिलेसम्म त म ठिकै नै छु नर्मल्ली, अहिलेको केसभन्दा त अहिले धेरै राम्रो भएको छ है। हेरौँ भोलि के कस्तो हुन्छ, भोलि निको नै हुन्छ भन्ने म ठुलो आशा गर्दैछु। हेरौँ अब के कस्तो हुन्छ। बाई बाई,